दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस। विशेष गरी आजको दिनलाई सम्झनु पर्दा दूरदर्शी राजा राष्ट्रपिता स्वर्गीय राजा पृथ्वीनारायण शाहको जन्मदिन। पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता पनि भनिन्छ, किनकि उनले सिङ्गो मुलुकलाई एउटै मालामा गाँसेका थिए। तर गणतन्त्र स्थापना भइसकेपछि भने कतिपयले उनको खुल्लम खुला आलोचना पनि गर्ने गर्छन्। सरकारले आजको दिनमा औपचारिक रूपमा सार्वजनिक कार्यक्रम गर्न छाडिसकेको भए पनि नागरिक साथै नेपाली सेनाले राष्ट्रिय एकताका महानायक शाहको योगदानको स्मरण गर्दै आइरहेको छ। राष्ट्रको एकीकरणकर्ता पृथ्वीनारायण दूरदर्शी राजा थिए भन्ने प्रश्न छ। देशमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भएको छ। राजतन्त्र रहँदा मुलुक कहाँ थियो, गणतन्त्रले हामीलाई के दियो, यो प्रश्न पनि उब्जिएको छ। आज हामी राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्झना स्वरूप यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर जगमान गुरुङ। उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति साथै संस्कृतिविद हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, मेरो पनि
कस्तो छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज, कसरी दिन बित्दैछ?
अब कहिले कतै प्रमुख अतिथि हुनु पर्यो भन्छन्, कतै यो विषयमा बोलिदिनु पर्यो भनेर निम्त्याउँछन्। अब अहिले एक हप्ता भयो यो पृथ्वी जयन्तीको सन्दर्भमा अन्तर्वार्ता दिने, यता यस्तै म व्यस्त छु।
नेपाल एकीकरणका नायक भनौँ, महानायक भनौँ, तत्कालीन राजा पृथ्वीनारायण शाहको आज जन्मदिन। उहाँको सम्मानमा पृथ्वीनारायण शाहलाई यहाँले सम्झनु पर्दा कसरी सम्झनुहुन्छ?
यहाँले चाहिँ ठिक प्रसङ्ग उठाउनुभयो। पृथ्वीनारायण शाहलाई केवल एउटा नेपालको राजाको रूपमा मात्रै मूल्याङ्कन गर्न हुँदैन र पृथ्वीनारायण शाहका सन्तानको क्रियाकलाप र चरित्रको आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गरिनु हुँदैन। अर्को कुरो, श्री 5 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको बारेमा चर्चा गर्दा, पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्दा फेरि चाहिँ नेपालमा राजतन्त्र बिउताउने प्रयास हो कि अभियान हो कि भन्ने यो त्रासादीको भावना पनि मनमा राख्न हुँदैन। इतिहास हो। पुर्खाहरूले इतिहासमा कतिपय गल्ती पनि गरेको होला, कति राम्रो गरेको होला। गल्ती गरेको रहेछ भने त्यो गल्तीको बाटोमा नहिँड्ने, राम्रो गरेको रहेछ भने त्यो राम्रो पाठ हामीले चाहिँ नि सिक्नुपर्छ। त्यस कारणले इतिहासबाट हामीले पाठ सिक्ने हो। र पृथ्वीनारायण शाहको बारेमा चर्चा परिचर्चा विवेचना गर्दाखेरि तात्कालिक अवस्थाको, समसामयिक अवस्थाको, विश्व राजनीतिको परिवेशलाई मध्यनजरमा राखेर श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको मूल्याङ्कन र विवेचना हुनुपर्छ। मेरो मनसाय त्यो छ।
यहाँले सम्झनु पर्दा उहाँलाई कसरी सम्झनुहुन्छ? उहाँका मुख्य मुख्य योगदानहरू के के थिए बुँदागत रूपमा भनिदिनुहोस्।
त्यसमा चाहिँ अब मैले विश्व राजनीति भनेर भने र त्यतिखेर विश्व राजनीतिको परिवेश कस्तो थियो, चीनका बादशाहहरूको उपाधि के थियो भन्दाखेरि आकाश समानका विशाल बादशाह भन्थे। त्यो विशाल चीन अफिमको नसामा ढुनमुनिएको थियो। युरोप अमेरिका त त्यतिखेर अर्धविकसित अवस्थामै थियो। युरोप अथवा त्यतिखेरको चाहिँ ब्रिटिसले विश्वमा आफ्नो साम्राज्य स्थापित गर्न चाहेका थिए र साम्राज्य स्थापना पनि गरे। किनभने ब्रिटिस साम्राज्यमा घाम अस्ताउँदैन थियो अरे, उदयदेखि अस्तसम्म। अनि उनीहरूको टार्गेट थियो चीन, र चीनलाई कसरी खाने त, पूर्व पश्चिम उत्तर दक्षिण कसरी खाने भन्ने टार्गेट थियो। र कुनै बेलाको तिब्बत सन्जोग गम्पूको पालामा उदीयमान अवस्था तिब्बतसँग डराएर नेपालले पनि छोरी दिएर रिजायो, चीनले पनि छोरी दिएर रिजायो। तर त्यो चाहिँ नि तिब्बत चाहिँ नि त्यस्तो किसिमको बोलाबाला अवस्थामा थिएन, तिब्बत स्वतन्त्रै थिएन। किनभने जुन राष्ट्रको आफ्नो चाहिँ स्वतन्त्र मुद्रा हुँदैन त्यो चाहिँ स्वतन्त्र राष्ट्र हुन सक्दैन। तिब्बतको मुद्रा नै थिएन। काठमाडौँ भक्तपुर पाटनका मल्ल राजाहरूले टक छापेर पठाउँथे। पछि पृथ्वीनारायण शाहले जितेपछि टक छापेर पठाए। र जङ्गबहादुर महाराजको समय विक्रम सम्वत 1912 देखि श्री 5 त्रिभुवनको पालासम्म विक्रम सम्वत 2012 एक शताब्दी 100 वर्षसम्म तिब्बतले नेपाललाई खुरु खुरु वर्षेनी 10,000 रुपियाँ सिर्तो तिर्थ्यो। त्यस कारणले तिब्बत भनेको नेपालको आर्थिक उपनिवेश हो।
किन तिर्ने?
सिर्तो तिरेको, रकम तिरेको, किनभने त्यतिखेर लडाइँ भयो, लडाइँमा त्यो सम्झौता भयो।
अह।
एक शताब्दीसम्म प्रत्येक वर्ष 10,000 रुपियाँ सिर्तो तिरेको छ। त्यस कारणले चाहिँ तिब्बत भनेको नेपालको आर्थिक उपनिवेश। अब भारतमा अघि आचार्य विष्णुगुप्त चाणक्यले निर्माण गरेको चन्द्रगुप्त मौर्यको पालाको ती विशाल चक्रवर्ती साम्राज्य त्यो टुक्रै टुक्रा टुक्रा थियो। त्यसमा चाहिँ मुगलहरूको चाहिँ जुन साम्राज्य हो त्यो पतन हुँदै थियो। अर्को सात समुद्र पारीका ब्रिटिसको डढेलो सल्केको थियो, अजिङ्गरले चाहिँ निलेको जस्तै निल्न थालेको थियो, आधा निलिसकेको थियो, पुरा निलिसकेको थिएन। नेपाल चाहिँ नि 54 टुक्रामा विभाजित थियो। नेपालसँग उनीहरूको सम्बन्ध थिएन। उनीहरूको चाहिँ आशय र ग्रान्ड डिजाइन टार्गेट के थियो भने भारतलाई निलेपछि नेपालको बाटोबाट चिनलाई खाने, चिन हान्ने, उनीहरूको चाहिँ त्यो अवस्था थियो।
भनेपछि नेपाललाई केन्द्रबिन्दु बनाइयो त्यो बेलामा।
नेपाललाई बाटो बनाउने, नेपालको बाटोबाट अहिलेको जस्तै। अब 54 टुक्रामा विभाजित थिए, त्यसले चाहिँ नि त्यो डढेलोको प्रतिवाद गर्न सक्न पर्यो नि। त्यो प्रतिवाद कसले गरे त भन्दाखेरि पृथ्वीनारायण शाहको समयका नेपालमा 5 जना व्यक्ति महत्त्वाकांक्षी, एउटा पृथ्वीनारायण शाह स्वयं, एउटा पृथ्वीनारायण शाहका मित काठमाडौँको राजा जयप्रकाश मल्ल, एउटा पर्वतका राजा कीर्तिबम मल्ल, एउटा चाहिँ विजयपुरका मन्त्री बुद्धिकर्ण राय, त्यसलाई राई पनि लेखेको छ, बुद्धिकर्ण राय, एउटा काठमाडौँकै भारदार परशुराम थापा छेत्री। तर कसैले पनि अङ्ग्रेजको प्रतिकार गर्न नसक्ने, झन् अङ्ग्रेजले जे चाहे त्यही कुरामा सहयोग गर्ने। जस्तो अब अघि यहाँ मल्लकालदेखि नै इसाई पादरीहरू आएर बसिसकेका थिए, यिनीहरूले धर्म प्रचार गर्थे, नेपालीहरूलाई पनि इसाई बनाएका थिए,
भनेपछि त्यो बेलादेखि धर्म प्रचारको एउटा लहर चलेको थियो।
लहर चलेको थियो। अब प्रताप मल्लकै पालामा आएर चाहिँ नि इसाई पादरीहरूले प्रताप मल्लले दूरबीन दिए, अनि प्रताप मल्ल दरबारको माथि छानामा बसेर भक्तपुरसँग युद्ध भएको दूरबिनले हेर्थे, यसरी रिझाए। अब भक्तपुरमा भूपतिन्द्र मल्लले 55 झ्याले दरबार बनाएको छ, त्यो एउटा झ्याल चाहिँ सिसाको छ, त्यो पनि इसाई पादरीहरूले दिए। यस्ता किसिमका दिएर रिझाउने, राजालाई रिझाउने अनि जनतामा इसाई धर्म प्रचार गर्ने। अनि उनीहरूले के भन्थे भन्दाखेरि ल अब गोर्खालीले आक्रमण गर्न थाल्यो, गोर्खालीले छिटै आक्रमण गर्छ, यहाँका चाहिँ नि मल्लहरूले जित्न सक्दैन, गोर्खालीले जित्छ, जित्यो भनेदेखि नेपालको बाटो तिब्बत भएर चिन हान्ने हाम्रो चाहिँ टार्गेट फुलफिल हुँदैन। त्यस कारणले चाहिँ नि गोर्खालीले आक्रमण गर्नुभन्दा पहिले अनि आक्रमण गर भनेर यहाँ काठमाडौँमा बसेको इसाई पादरीहरूले बेतिएर पटनामा बसेका
ती थिए ब्रिटिसका मान्छेहरू थिए।
पादरीहरू, यहाँ पादरीहरूले अनि चाहिँ पटनामा बसेका गभर्नरलाई पत्र लेख्थे यहाँ। तर त्यसलाई पृथ्वीनारायण शाहले अनि हाम्रो यहाँका मान्छे कस्तो भन्दाखेरि अब अहिले हामी पश्चिमी चम्पारण रामनगर नेपाली छन् त्यहाँ थुप्रै, चितवन, सोमेश्वर गढी अनि रामनगर, त्यो तनहुँ राज्य हो। अब पृथ्वीनारायण शाह काशी गए, गोत्र परिवर्तन गए, हात हतियार किन्न पनि गए, तर पश्चिमतिरका राजाहरू र पश्चिमका नेपालीहरूसँग भेटेर अङ्ग्रेजको विरुद्धमा हामी एकता हुनुपर्छ है भनेर त्यो चाहिँ कुराकानी सम्झौता पनि भएको थियो। तर हाम्रो नेपाली कस्ता भन्दाखेरि तनहुँको राजाले अब अङ्ग्रेजलाई रिझाउनको लागि, अङ्ग्रेजको प्रतिवाद होइन, अङ्ग्रेजलाई रिझाउनको लागि त्यो पश्चिमी चम्पारणको रामनगर अङ्ग्रेजलाई दियो, नेपालीको बुद्धि। त्यसपछि यतापट्टि जयप्रकाश मल्लले पृथ्वीनारायण शाहको प्रतिकार गर्न अनि मुसलमानलाई बोलाए, मकवानपुर गढीमा लडाइँ भयो, हार्यो, अङ्ग्रेजलाई गुहार्यो, अङ्ग्रेजले खोजेको त्यति, अङ्ग्रेज आयो, अङ्ग्रेजलाई पनि सिन्धुलीगढीमा परास्त गरिदिए। त्यसपछि नागा बैरागीहरू, भेष चाहिँ नि नागाको जोगीको, तर ती लुटेरा। नेपालमा त चाहिँ मेचीदेखि महाकालीसम्म चारकोसे झाडी थियो, छिचोल्न नसक्ने। चारकोसे झाडीमा सेल्टर, अहिले कम्युनिस्टको भाषामा भने सेल्टर। अनि उता अङ्ग्रेजको राज्यमा भारतमा गएर लुट्ने, चारकोसे झाडीमा आएर लुक्ने, त्यस्ता लुटेराहरू नागाहरूलाई पनि ल्याए। अब उनीहरूलाई त हिन्दू भनेर छोडिदिए, तर पृथ्वीनारायण शाहको इन्टेलिजेन्स कति तगडा त, जोगीको कुम्लोभित्र चाहिँ हतियार छ, जयप्रकाश मल्लको सहयोगको लागि आएको भन्ने थाहा पाएपछि उनीहरू त साँगासम्म आइपुगेका रहेछन्। अनि जोगी नै सोगी सात गाउँमा तिनीलाई ढलाइदिए। त्यसो भएपछि अङ्ग्रेजले नेपालको बाटोबाट चिन खाने जुन ग्रान्ड डिजाइन थियो त्यसलाई ब्रेक गराइदिए, ब्लक गराइदिए। नत्र भने पृथ्वीनारायण शाहले यो एकीकरणको अभियान नथालेको भएदेखि अहिले हामी बिहार जस्तो, उत्तर प्रदेश जस्तो अहिले त्रिरङ्गा चाहिँ झन्डा मुनतिर हामी बस्थ्यौँ होला।
आज हामी रहनु पर्यो।
अथवा चिनको अहिले मित्र राष्ट्र चिनको स्वशासित क्षेत्र तिब्बत भनेको जस्तै त्यो तिब्बत हुन्थ्यो होला। किनभने विशाल चिनिया सेना त बेत्रावतीसम्म आइपुग्यो नि त, बेत्रावतीसम्म त चिनले चाहिँ कब्जा गरेको, भोट चिनले कब्जा गरेको।
त्यो बेलामा हामीसँग के तागत थियो त्यस्तो जसले हामीले त्यस्ता अत्याधुनिक हात हतियार बोकेका विदेशीहरूलाई नै परास्त गर्न सक्यौँ
अब त्यसमा पृथ्वीनारायण शाहको सबल नेतृत्व र पृथ्वीनारायण शाहको विवेक। म के भन्छु भने अहिले नेपालमा हु is who भन्ने प्रोफाइल छैन। नेपालमा अहिले हु is who भन्ने प्रोफाइल छैन। हु is who भन्ने प्रोफाइल नभएको देश नेपाल, त्यस भएर नेपाल असफल भयो। अनि मान्यता के छ भने योग्यम योग्याय योजयत, योग्य व्यक्तिलाई योग्य ठाउँमा स्थापना गर्नुपर्छ भन्ने त्यो हो।
भन्ने पृथ्वीनारायण शाहको दिव्य उपदेशमध्ये यो पनि एक पर्छ।
अब पृथ्वीनारायण शाहको सबल नेतृत्व अनि उसको विवेक अनि अनुशासनमा राख्ने, ऊ दयालु पनि थिए, कडा फेरि चाहिँ नि कारबाही गर्न पर्यो भने डरलाग्दो कार्यक्रम पनि कारबाही पनि गर्थे। किनभने जयन्त राणा पृथ्वीनारायण शाहका एउटा सैनिक लडाका, अनि ऊ आएर जयप्रकाश मल्लसँग मिल्यो, अनि नुवाकोट जितेपछि जयन्त राणालाई छाला काटेर त्यसमा नुनचुक लगाइदिए, त्यस्तो यातना दिए। त्यसपछि पृथ्वीनारायण शाहको सेनामा विद्रोह हुन पाएन।
भनेपछि सबल नेतृत्वलाई पृथ्वीनारायण शाहले उचित स्थान दिन्थे।
सबल नेतृत्व र पृथ्वीनारायण शाहको विवेक। पृथ्वीनारायण शाहले के भन्छन् भने राजाले विवेक राखिदियो भने तरबारी सिपाही हात पर्छ भनेको छ। सिपाही मात्रै होइन, पण्डितहरू पनि हात पर्छन्। त्यस कारणले पृथ्वीनारायण शाहको सबल नेतृत्व, उनको निस्वार्थ भाव अनि त्यसपछि उसको विवेक। किनभने राज्य अर्जन त पृथ्वीनारायण शाहले त के गरेको छ र? उहिले चाहिँ नि आजभन्दा 1400 वर्ष अगाडि पश्चिम नेपालमा सपाद लक्ष खसदेश, 1.25 लाख खस धुरी भएको खसदेश, उनीहरू हर यहाँ आउँथे, गाउँ गाउँमा डढेलो लाउँदै आउँथे, लुट्दै पाट्दै खाँदै चाहिँ काठमाडौँलाई चाहिँ कर उठाएर उनीहरू जान्थे। त्यो विशाल राज्य। तर उनीहरूको चाहिँ नि यो नेपालको एकीकरण गर्ने भावना थिएन, आउने लुट्ने खाने जाने त्यस्तो थियो। अब पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ नि पाल्पाका राजा मुकुन्द सेन पटक पटक काठमाडौँमा आक्रमण गरे, उसले जित्न सकेन। तर काठमाडौँको कछाडै कछाड, अलिकति तनहुँ, रिसिङ, घिरिङ, मकवानपुर, विजयपुर, चौदण्डी, अब अहिले चाहिँ नि त्यो सेन राज्य। अहिले हाम्रो मधेसका भाइहरू मधेस हमारा है भन्छन्, तर 12 वर्ष रौतहट महोत्तरी, त्यो मकवानपुर राज्यको प्रगन्ना हो। अहिलेको सप्तरी चौदण्डीको प्रगन्ना, मोरङ र झापा चाहिँ नि विजयपुरको प्रगन्ना। अब त्यस्तो किसिमको चाहिँ नि थियो। त्यस कारणले अब यी प्रगन्नाहरू यस्ता थिए, मुकुन्द सेनले जितेको। तर मुकुन्द सेनकै जीवनकालमा उनले आफ्ना छोरा र भतिजाहरूलाई तहलाउन सकेन। ती विशाल सेन साम्राज्य अनि टुक्रा पाल्पा एउटा, विनायकपुर भनेको बुटोल एउटा, तनहुँ, रिसिङ, घिरिङ, मकवानपुर, विजयपुर, चौदण्डी टुक्रा टुक्रा भयो। अनि त्यत्र प्रतापी मुकुन्द सेन वैराग्य र जोगी भएर, राजा नै जोगी हुने हो र अन्तिम अवस्थासम्म खुँडा हान्न सक्नुपर्छ।
जयप्रकाश मल्ल जस्तो।
प्रस्ताव अहिलेको पछिल्लो अवस्थामा
अनि जोगी भएर चाहिँ नि देवघाटमा गएर ओम नमः शिवाय भनेर बस्न थाल्यो। तर पृथ्वीनारायण शाहले त्यो गल्ती गरेन। पृथ्वीनारायण शाहका चाहिँ भाइहरू सूर्यप्रताप शाह, महोद्दाम कीर्ति शाह अन्तिम अवस्थामा आफ्नो दाइसँग चिडिए, किनभने दाइले जितेपछि हामीलाई पनि कुनै पाटनको अथवा भक्तपुरको कुनै ठाउँको एउटा रजौटा दिन्छन् होला भन्ने आशा गरेका थिए। त्यो पृथ्वीनारायण शाहले त्यो गल्ती गरेन। पृथ्वीनारायण शाहले के भने त, यो मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो भनेको छ।
भनेपछि 22 24 सबै यी टुक्रा भएका राज्यहरूलाई एउटै मालामा गाँच्न सफल भयो भन्नुपर्दा
होइन होइन, 22 24 पृथ्वीनारायण शाहले जितेको होइन। हामी चाहिँ अहिले पृथ्वीनारायण शाहले 22 24लाई जितेर एकता बनाए भन्छ, त्यो होइन। गोर्खादेखि पूर्वको पृथ्वीनारायण शाहकै भाषामा भन्यो भने 3 सहर नेपाल र 9 लाख किराँत, 9 लाख किराँत भने असङ्ख्य त्यो पृथ्वीनारायण शाहको पालामा अर्जेको हो। अनि पृथ्वीनारायण शाहको सेखपछि अनि गोर्खादेखि कालीगण्डकीसम्मको भूमि अनि पृथ्वीनारायण शाहका छोरा बुहारी राजेन्द्र लक्ष्मी, कालीगण्डकीदेखि उता यमुनासम्मको चाहिँ भूभाग पृथ्वीनारायण शाहका चाहिँ कान्छा छोरा बहादुर शाहको नायबीकाल, रणबहादुर शाहको शासनकाल अनि चाहिँ बहादुर शाहको नायबीकालमा अर्जेको 22 24 त्यतिखेर मिलेको हो। र अब चाहिँ मैले के भने भन्दाखेरि पृथ्वीनारायण शाहले पढेका थिए। मैले राजा राम शाहले बसालेको थिति पनि हेरेँ, राजा जयस्थिति मल्लले बसालेको थिति पनि हेरेँ, राजा महेन्द्र मल्लले बसालेको थिति पनि हेरेँ भन्दाखेरि मुकुन्द सेनले जुन गल्ती गरे त्यो कुरो उसले गरे। ऊ त बरु भाइहरूलाई उसले माया मार्यो, गोर्खामा बसेनन् अन्तिम अवस्था भाइहरू गोर्खा छोडेर ऊ कास्कीतिर कता कता गएर बसे, किनभने मलाई चाहिँ यो राज्यको चाहिँ रजौटा दिन्छन् भन्ने थियो। पृथ्वीनारायण शाहले त्यो गल्ती गरेन, किनभने उसले यो राज्यलाई पुस्तैनी सम्पत्तिको रूपमा आर्जेको होइन, त्यो भएर चाहिँ नि सबैको फुलबारी हो
साझा फुलबारी हो।
भनेर चाहिँ भने।
जस्तो यो त भयो पृथ्वीनारायण शाहको एक किसिमको जुन अध्ययनमा देखिएका यी इतिहास, वर्षौँ पहिलाका, सयौँ वर्ष पहिलाका इतिहास। अहिलेको पछिल्लो अवस्थामा नेपालमा 250 वर्ष लामो शाहवंशीय शासन अन्त्य भएको छ र अहिले नेपालमा गणतन्त्र स्थापना भएको छ। यहाँले अहिले प्रत्यक्ष रूपमा अध्ययन गर्दा, हेर्नु पर्दा र भोग्नु भएको कुराहरू अहिले के पाउनुभयो, त्यो बेलामा के पाउनु भएको थियो?
अब त्यो बेलाको त इतिहासको कुरा हो, त्यसमा चाहिँ नि पृथ्वीनारायण शाहले केवल सैनिक कारबाही, सैनिक कारोबारबाट मात्रै आर्जेको होइन।
अहिले गणतन्त्रमा हामीले के पायौँ भन्ने प्रश्न पनि उठ्छ।
होइन होइन, मैले त्यो भन्दैछु, किनभने संस्कृति र राजनीति, संस्कृति नबुझिकन राजनीति गर्यो भने त्यो असफल हुन्छ। संस्कृतिमालाई अवलम्बन गरेर राजनीति गर्ने हो, राजनीति भएन भने संस्कृतिको संरक्षण हुँदैन। र अब अहिले गणतन्त्रले संस्कृतिलाई भत्ताभुङ बनाएको छ, संस्कृति छैन। तर पृथ्वीनारायण शाहले संस्कृतिलाई मान्यता दिने, जस्तो नुवाकोट गोर्खालीले जितिसक्यो, स्वयम्भूको लिङ्गो अहिले हामी त माथि त पितलको चक्रे चक्र चक्र त्रयोदश भुवन देख्छौँ, त्यसको बिचमा चाहिँ नि सल्लाहको बडे मानको मुढो राख्दो रहेछ लिङ्ग। लिङ्ग कुहियो ढल्न थाल्यो, काठ ल्याउनु पर्यो नुवाकोटबाट, नुवाकोट गोर्खालीको कब्जामा छ भनेपछि त्यो कुरो थाहा पाए पृथ्वीनारायण शाहले चाहिँ नि आफैले त्यो सल्लाहको लिङ्गो काटेर स्वयम्भूमा पुर्याइदियो, धर्ममा हस्तक्षेप थिएन। त्यसपछि अब पृथ्वीनारायण शाहले चाहिँ जित्दाखेरि इन्द्र जात्राको अवसरमा जितेको, इन्द्र जात्राको अवसरमा जित्यो। त्यतिखेरको परम्परा इन्द्र जात्राको समापन नानीचा यात्राको दिनमा गएर राजाले कुमारीलाई खुट्टामा ढोग्न पर्ने, कुमारीले चाहिँ राजालाई पाँचै औँलाले टिका लगाइदिन पर्ने, किनभने सम्पूर्ण कर्मचारीको पजनी राजाले गर्ने, राजाको पजनी कुमारीले गर्ने। कुमारी त बौद्ध बाँडाको छोरी, जाँड खाने जातको, राँगोको मासु खाने जातको, ऊ त हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी। म हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरी, यो जाँड खाने राँगोको मासु खाने बौद्ध बाँडेको चाहिँ छोरीलाई किन ढोग्ने भनेर गएर घुप्लुक्क ढोगे, उसले गोडाइमा ढोगे। अहिलेका राजाले जस्तो यसो शिर नेहुराउने होइन, गोडाइमा ढोगे। त्यो गोडामा चाहिँ नि ढोक्दाखेरि कुमारीले भुक्क लातले हानिदिए भएदेखि कस्तो हुन्थ्यो होला, भुक्क लातले हानिदिए भए कस्तो हुन्थ्यो होला, उतापट्टि मुन्टो बटारेर बस्या भए कस्तो हुन्थ्यो होला। कुमारीले पृथ्वीनारायण शाहलाई पाँचै औँलीले टिका लगाइदिए। जयप्रकाश मल्ल भाग्यो, कुमारीले चाहिँ पृथ्वीनारायण शाहले टिका लगाइदियो, हाम्रो राजा यही हो भनेपछि भाया मस्यु भाया मस्यु जुजु महाराज सबै शरणमा आए भनेदेखि एउटा पृथ्वीनारायण शाहले एउटा कुमारीको चाहिँ गोडा ढोकेको थियो भने सारा नेवारले पृथ्वीनारायण शाहको घोडा ढोक्नु पर्यो। त्यो सांस्कृतिक विजय, सांस्कृतिक विजय भनेको त्यो हो। अनि त्यतिखेर नाकाबन्दीको अवस्था थियो, पैसा थिएन। 12-12 वर्षमा चाहिँ बौद्धहरूको सम्यक पूजा, दीपङ्कर बुद्धको पूजा गरेको रहेछ। अनि पृथ्वीनारायण शाहले बोलाएर किन पूजा नगरेको, अनि त्यो गुठीका थकालीहरूलाई बोलाएर उनीहरूले दण्ड गरे, ल गुठी अब गर, सम्यक पूजा गर भनेर पूजा गराए। हुन त अब त्यो सम्यक पूजामा के छ भन्दाखेरि सम्यक पूजामा गद्दिन सिंह राजालाई दीपङ्कर बुद्धको रूप मानेर उसको पाउ पखालेर पूजा गर्दो रहेछ। कस्तो मजाको। यतापट्टि सांस्कृतिक संरक्षण पनि भयो, यतापट्टि चाहिँ सबैले चाहिँ गोडा पखालेर चाहिँ उसको पूजा गरे, त्यो सांस्कृतिक विजय। अहिले काठमाडौँमा जुन हनुमान ढोकाको परिसरमा सबभन्दा अग्लो नौतले बाहुने ढोका नेपाली राजाको दरबार भन्ने त गीतै छ। त्यहाँ चाहिँ चारवटा बुर्जा छन्। त्यो नौतले बाहुने ढोका काठमाडौँको जनताले बनाएको, ललितपुरको जनताले, भक्तपुरको जनताले, किर्तिपुरको जनताले बनाएको छ। अग्ला अग्ला चारवटा बुर्जा। कलाको संरक्षण भयो कि भएन? वास्तुकलाको संरक्षण भयो कि भएन? यहाँ त हाम्रो कला मास्यो, भाषा मास्यो, साहित्य मास्यो भनेर भन्छ। भन्दाखेरि भाषा र साहित्यमा जुन सरलपना छ त्यसले विश्वव्यापक हुन्छ। अहिले अङ्ग्रेजी भाषा हामीले अब फ्रेन्चले त्यो अङ्ग्रेजीलाई भाषा मान्दछ र? भाषा मान्दैन। ल्याटिनले भाषा मान्छ? मान्दैन। तर अङ्ग्रेजी भाषा हामीले चाहेर पनि नचाहेर पनि विश्व भाषा भइसक्यो। अङ्ग्रेजी परिधान अहिले ग्लोबलाइजेसन रे, तपाईँले अब सुट लाउनु भएको छ, टाई लाउनु भएको छ,
यसको प्रभाव पश्चिममा प्रभाव
त्यसो अब ग्लोबलाइजेसन रे, ग्लोबलाइजेसन भन्दाखेरि अब यो खस भाषा, नेपाली भाषा प्रवेश पृथ्वीनारायण शाहले ल्याएको होइन। पृथ्वीनारायण शाहभन्दा कहिले हो कहिले हो, जस्तो प्रताप मल्लको रानी पोखरीको अभिलेख, प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेख खस भाषामा लेखेको छ। त्यहाँ खस मगर 5 भनेको, 5 भनेको पञ्च, पञ्च भनेको भारदार। त्यसले के बुझाउँछ भन्दाखेरि कम्तीमा पनि प्रताप मल्लको पालासम्ममा, लक्ष्मी नरसिंह मल्लको पालासम्ममा खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेको थियो। अनि खस मगरहरूले मल्ल दरबारमा भारदारको रूपमा मान्यता पाइसकेको थियो भन्ने बुझाउँछ। त्यो पृथ्वीनारायण शाहले मासेको होइन, त्यो सरलपनाको लागि, सरलपना। अनि अर्को कुरो, पृथ्वीनारायण शाह भनेको कुशल अर्थविद, कुशल संस्कृतिविद, कुशल परराष्ट्रविद र अब अन्तिम अवस्थामा यसको व्याख्या गर्ने अवस्था छैन अहिले समयको अभावले। र पृथ्वीनारायण शाहको जुन आर्थिक नीति थियो त्यो आर्थिक नीतिलाई 250 वर्षपछि माओ सेतुङले नौलो जनवादी अर्थनीति भने। र पृथ्वीनारायण शाहको जुन सांस्कृतिक क्रान्ति थियो त्यसैलाई माओ सेतुङले सांस्कृतिक क्रान्ति भने। र पृथ्वीनारायण शाहले यहाँबाट चाहिँ इसाई पादरीहरूलाई खेदे। तर इसाई पादरीहरूलाई खेद्नमा एउटा कारण छ। उनीहरूले यहाँ बसेर इसाई धर्मको मात्रै प्रचार प्रसार गरिरहेको भएदेखि त्यो इसाई धर्मप्रति पृथ्वीनारायण शाहको कुनै वैरभाव थिएन। मैले अघि नै भने नि, ल छिटो आक्रमण गर, छिटो आक्रमण गर भने।
भनेपछि उनीहरूको नीति नै नेपाललाई
अनि पृथ्वीनारायण शाहले ती इसाई पादरीहरूले कसरी खेदे भन्दाखेरि यी सात समुद्र पारीबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने साधु सन्त भनेका त जासुस गर्ने पो रहेछन् भनेर खेदेको। र पृथ्वीनारायण शाहले इसाईहरूलाई खेदेको 250 वर्षपछि अनि महात्मा गान्धीले अङ्ग्रेजहरूले भारत छोड आन्दोलन भने माओ सेतुङको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह, महात्मा गान्धीको प्रेरणाको स्रोत पनि अनि पृथ्वीनारायण शाह।
अहिलेको पृथ्वीनारायण शाह राष्ट्र निर्माता, राष्ट्रपिता, महानायक, यसको सम्मान, पृथ्वीनारायण शाहको सम्मान प्रशंसा त छँदैछ, तर अहिले पछिल्लो अवस्थामा कतिपय आलोचना पनि हुने गरेका छन् नि पृथ्वीनारायण शाहको विषयमा, किन?
त्यो आलोचना त के हो भन्दाखेरि 250 वर्ष अगाडिको रिस साधेको इसाईहरूले। पहिले चाहिँ नि अब अङ्ग्रेज थियो, अब अहिले चाहिँ इङ्ल्यान्ड चाहिँ यथास्थितिमा छ, त्यो बुढो बाघ थन्किएर बसेको छ। अहिले चाहिँ नि त्यो बुढो बाघको सपना अहिले अमेरिकाले देखेको छ। उहिले चाहिँ चिनलाई कसरी आक्रमण गर्ने भनेर ब्रिटिसले त्यो योजना गरेका थिए। अहिले अमेरिकाले अब चिनलाई कसरी हेर्ने नेपालको बाटोबाट, नेपालमा बन्दुकको कुन्दा अडाएर तिब्बतलाई फ्री गर्ने अनि चिन हान्ने, अहिले अमेरिकाको दाउ त्यही छ। अब त्यसमा चाहिँ नि हाम्रै नेपालीहरूलाई कुनै राजनीतिक दलको नाम दिएर अथवा कुनै चाहिँ समुदायको नाम दिएर प्रयोग गरेको छ। तर अब म एउटा अर्को चाहिँ एउटा कुरा भन्छु, त्यो कुरो के हो भने कम्युनिस्टहरूको सिद्धान्त कि एक राष्ट्र एक भाषा, एक राष्ट्र एक भाषा। अहिले नेपालमा 130 भाषा बोल्छन्, तर पृथ्वीनारायण शाहले नेपाली भाषालाई नेपालको राजकाजको भाषा बनाए। एक राष्ट्र एक भाषा भयो कि भएन? अनि नेपाल उपत्यकामा यहाँ चाहिँ नेपाल सम्बत चल्थ्यो, पहाडतिर शक सम्बत चल्थ्यो, कतै कतै विक्रम सम्बत चल्थ्यो। पृथ्वीनारायण शाहले विक्रम सम्बतलाई राजकाजको सम्बन्ध के अरे सम्बत बनाए भने एक राष्ट्र एक भाषा, एक राष्ट्र एक सम्बत। त्यही कुरोलाई सिको गरेर अहिले कम्युनिस्टले एक राष्ट्र एक भाषा भन्छ। भन्दाखेरि नेपाल किन अधोगतिमा गयो? हामी गान्धी जयन्ती मनाउने गान्धीवाद भन्छौँ, माओ जयन्ती मनाउने माओवाद भन्छौँ, तर पृथ्वी पथको हामीले वास्ता गर्दैनौँ र पृथ्वी जयन्ती मनाउँदैनौँ। अब पृथ्वी जयन्ती मनाउँदैनौँ भन्छ भनेदेखि अहिले चाहिँ नि नेपाल सरकारले पृथ्वी जयन्ती, भानु जयन्ती, मोती जयन्ती, यी विभूतिहरूको जयन्ती मनाउने दायित्व नेपाल प्रज्ञा प्रतिष्ठानले दिएको छ, थोरै पैसा पनि दिएको छ, त मनज्ञ रूपमा मनाउन सकिएको चाहिँ छैन।
डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्तिममा आएका छौँ। अब परिवर्तनको नाममा आफ्नो इतिहास, धर्म, संस्कृति, सभ्यता, एकता यहाँले भनिहाल्नुभयो, अहिले बिस्तारै हराउँदै गएको छ, मासिँदै गएको छ। जोगाउन के गर्नुपर्छ, छोटोमा भनिदिनुहोस्।
अब त्यसको लागि चाहिँ नि जनतामा सुसूचित हुनुपर्छ। अब त्यसमा चाहिँ नि तपाईँ जस्ता सञ्चारकर्मीहरू, हामी जस्ता व्यक्तिहरूको संवाद हुनुपर्छ। अहिले संवाद त गयो नि त, वेबमा गयो, माथि चाहिँ स्पेसमा पनि हाम्रो चाहिँ नि संवाद त्यहाँ कैद भएर बसेको छ। त्यस्तै किसिमले जनतालाई सुसूचित बनाउने र आफ्नो निजस्वमा रहने, आफ्नो वर्चस्वमा रहने, राष्ट्र र राष्ट्रियताको भावना जागृत गराउने। अहिले चाहिँ नि माओ सेतुङले चाहिँ नि चिनमा सांस्कृतिक क्रान्ति गरेर डाङ्गा र डुङ्गा सबै गुम्बाहरू चाहिँ भत्काए, बिहारहरू चाहिँ भत्काएर डाङ्गा डुङ्गा बनाए। तर अहिले पोहोर परार त्यहाँ ओलम्पिक खेल हुँदाखेरि चराको गुड भन्ने रङ्गशाला बनाए। त्यहाँ चाहिँ नि 5000 वर्ष अगाडिदेखिको चिनिया सभ्यता र संस्कृति झलक देखायो। किनभने चिनले गम्भीर राजनीति गर्छ, हामी कम्युनिस्ट मुलुक हौँ, तर हाम्रो सभ्यता र संस्कृतिले संरक्षण गरेर राखेको ल हेर भनेर चाहिँ विश्वलाई देखायो। तर अहिले हामी चाहिँ नि माओवादी भन्छौँ, माओको आदर्श र वर्चस्व हामी चाहँदैनौँ। अनि पृथ्वीनारायण शाहको टाउको फोर्ने, पृथ्वीनारायण शाहको शालिग भत्काउने त्यस्तो काम गर्छौँ, त्यो दुःखद हो।
छैन, त्यसको औचित्य छैन, दुःखद।
र चाहिँ माओवादी भएपछि त माओले जे गरेको छ त्यो काम गर्न परेन, सांस्कृतिक क्रान्ति गर्यो यो त नहुँदो कुरो रहेछ भनेर माओ सेतुङकै पालामा अनि बिग्रिए भत्किएका कुराहरू मर्मत गरेर ल अब 5000 वर्ष अगाडिदेखिको चिनिया सभ्यता र संस्कृति झलक यो हो भनेर विश्वलाई चाहिँ देखाइदिए। अब मोज मजा त जसलाई पनि गर्न मन लाग्छ, कम्युनिजममा मोज मजा हुँदैन र। जस्तो विश्वमा विलासिताको जीवन बिताउने महिलाहरू छन् 9-10 जना, विलासिताको चरम विलासिताको जीवन बिताउने 4-5 के अरे 9-10 जना महिलाहरूमध्ये एकजना महिला माओ सेतुङको कान्छी स्वास्नी हो। तपाईँले त्यही कात गर्नुहोस् ल, हो कि होइन? उता माओवाद भन्छ, कम्युनमा गएर भात खाऊ, लङ्गरमा गएर भात खाने, छाउनीमा सुत्ने भने जस्तो अरूलाई त्यस्तो भन्छ, आफू कान्छी स्वास्नीसँग मोज गर्छ। विश्वमा विलासिताको चरम विलासिताको जीवन बिताउने 9-10 जना महिला मध्ये एउटा महिला माओ सेतुङको कान्छी स्वास्नी भने माओको चरित्र कस्तो रहेछ?
माओको
त्यसरी हामीले मूल्याङ्कन गर्नुपर्छ। र अब आज चाहिँ नि 300औँ श्री 5 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा हामीले पृथ्वीनारायण शाहले यो 4 वर्ण 36 जातको साझा फुलबारी भनेका थिए।
पृथ्वी जयन्ती
अहिले गणतन्त्र नेपालले पनि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेका छ। कुरो त एउटै त रहेछ। त्यस कारणले हामी अहिले देशको व्यवस्था भनेको देशको अवस्था अनुसारको व्यवस्था हुन्छ। जैन धर्मले स्यादवाद भनेको छ कि स्यादवाद भनेको यो हुन्छ पनि हुँदैन पनि, देशको अवस्था अनुसारको व्यवस्था हो। त्यस कारणले देशमा जुनसुकै व्यवस्था होस्, जुनसुकै दलको सरकार होस्, पृथ्वीनारायण शाहको दिव्य उपदेश एक दुईवटा जातीय कुरा बाहेक त्यो चाहिँ नि नेपालको लागि शासन प्रशासन राज्य व्यवस्थामा त्यसले निर्देशित सिद्धान्तको काम गर्दछ।
हामीले कहिले पनि बिर्सनु हुँदैन। डाक्टर साहब, हाम्रो समय सकिसकेको छ, अब यहाँभन्दा हामी अगाडि जान सक्ने अवस्था रहेन।
हजुर हजुर
यहाँलाई यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। आज पृथ्वी जयन्तीको दिन र यसको पृथ्वीनारायण शाहको योगदान लगायत उहाँको व्यक्तित्व र इतिहासमा भएका कुराहरूको विषयमा हामीले जानकारी लिने मौका पायौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्। अब सबै नेपालीहरूको बिचमा विश्वको जुनसुकै कुनामा बसे तापनि नेपालीहरूको बिचमा सद्भाव कायम होस्, नेपाल राष्ट्रको सुदृढीकरण, नेपाली राष्ट्रियताको दिगो विकासमा हामी अग्रगमन भएर अगाडि बढ्न सकौँ, यही मेरो हार्दिक मङ्गलमय शुभकामना छ। सबैको जय होस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर जगमान गुरुङ, उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा संस्कृतिविद हुनुहुन्छ। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस, यसको सन्दर्भमा आज हामीले स्वर्गीय राजा पृथ्वीनारायण शाहलाई सम्झँदै थियौँ र उहाँको योगदान, उहाँले हाम्रो विशाल नेपाल एउटै मालामा गाँस्न गर्नुभएका जति पनि योगदानहरू छन् त्यो कहिले पनि भुल्न सक्ने अवस्था छैन र अविस्मरणीय छन्। हामीले हाम्रो इतिहासलाई सम्मान गर्नुपर्छ, इतिहासलाई संरक्षण गर्नुपर्छ, इतिहासलाई बुझ्नुपर्छ। कार्यक्रम सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।